ल साथीहरू भर्खर आइपुगेको, यी झन्डै लुगा च्यात्यो अहिले।
लगा त भाइ।
ल अहिले हो नि हामी घर आइपुग्यौँ साथीहरू। नगर भनेको भयो। लु यो के के आएछ राजु आसेङकोबाट के के आएको छ त्यो पनि देखाउने छु तपाईँहरूलाई।
ए पाएन
लु
हौ, त्यो माथि झुन्डाएको छु, पूजा गरेँ कि।
पूजा गर्यो, जाडो अचम्मै,
बुइ यहाँ त कस्तो साह्रो भएको।
हेट कक्रे नि हौ हामी त। लु अङ्कलै छ अलिकति यहाँ कलाकार, टेस्ट गरौँ त यो खोलेर,
ए खै ठिकै छ, मजाको ल्याएछ त, भोलि लगाउँछु।
ठिक्कैको छ यो भोलि। लु हेरौँ त अङ्कल,
ए यो चाहिँ पर्दा हो,
म बजाउँछु है
राख न त्यो,
हेर्छु ल,
आपा।
के के हाले
जानु नि मम्मी भित्र खोल्नु।
मजाको रहेछ।
मैले भनेको सुन्नु त आपा।
यताबाट भित्र
आपा एउटा मैले भनेको सुन्नु नि, म भोलि डम्फु बजाउँछु ल।
ल अहिले बजा न,
कस्तो छ? कर्मु त्यसो गर्नु हुँदैन।
के के दियो होला है?
के के चाहिँ होला यहाँ
खै हामी उता अब प्रोग्राममा के के मधेसीहरूले के के लोड गर्यो गरेर राजा आसेनले खासा खुसुक खासा खुसुक भन्दै थियो, बङ्गलाबाट बोल्दो रहेछ क्या।
प्रोग्राममा? बुढो खतरै रहेछ,
अब बुढो खतरा।
हो र?
ओ एउटा ढाल एउटा ढाल एउटा दिन्छु एउटा दिन्छु भन्दै थियो, ए पेक गरे भाले गरे भन्दै थियो। हामी त अब के भन्नु,
ए हेरेँ नि त्यो त
हेरौँ न के के रहेछ,
मैनागुडीको केटा रहेछ,
चारवटा रहेछ डम्फु।
निकालौँ न। यो राजु आसिङको अफर हो,
क्या दामी रहेछ। यसो गर्छ होइन, यसरी बजाउँछ, यसो यसो कसो गर्छ, यसो गर्छ है छैन।
त्यो बजाउनु अन्त
निकालौँ त अङ्कल। ल है साथीहरू, तपाईँहरूलाई पनि देखाउने छु के के ल्याएको छ भनेर है। तपाईँहरूलाई नदेखाइ त भएन, अब यो घर सजाउनुको लागि ल्याएको चिजबिज हो,
अनि बजाउनु पनि त बजाउनु पनि
बजाइ पनि हाल्नु पर्यो। हेरौँ न यहाँ कलाकार को को निक्लिँदो रहेछ अब घरमा ल्याइसकेपछि सबैले सिकिहाल्छ नि।
मुनि पनि
बज्जा बज्जा केटा। ऊ यो पनि राजु आसेङकोबाट गिफ्ट हो। यो दुइटा चाहिँ बुढोकोबाट गिफ्ट आएको, यो दुइटा चाहिँ दाम पर्यो, त्यो पनि दाम पर्यो। यो कसरी बजाउने अरे आसेङ?
खै
यहाँ उहाँले सिकेर आएको छ यो चाहिँ। यहाँ हेर है अब, लु आसेङ उहाँ हेर,
यो के को छाला हो?
यस्तो भयो। यो चाहिँ हिन्दूहरूको अरे नि।
हर हर।
हर हर महादेव, हर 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 महादेव, हर। राजु आसिङले जस्तो सक्दिनँ म, त्यस्तै भने जस्तो लाग्यो।
यसो गर्नु यहाँ र यो कस्तो राम्रो रहेछ।
यो किनेर ल्याएको, यो दुइटा चाहिँ किने दाम पर्यो।
नगर, त्यो जताततै गर्नु हुँदैन। छालै पो रहेछ त है।
यो 2000 रुपियाँ गोटा पर्यो।
बाख्राको छाला हुन्छ
अब अर्को खोलौँ फेरि,
यहाँ हौ छाला, त्यही त भनेको त।
कालो छ है त्यो पक्र त
यसरी भुइँमा नराख भाइ।
यो चाहिँ चोइसमा उयसमा ल्याएको नि।
यो यो त मादल रहेछ है।
लु दिन त म बजाउने गर्छु।
उहाँ छ खास माल चाहिँ
ए भित्र नहाल्नु, ठुई गरेको छैन।
ओइ
ठुइ गर्नुपर्छ है।
नयाँ सामानको ठुई गर्नु पर्छ।
राम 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 भन्ने चाहिँ यही हो अरे।
ए मैले देखेँ नि आसेङले चाहिँ उफ्रिन्थ्यो बजाउँदै।
यो चाहिँ फेरि
यसो यसो गर्दै गर्दैछ नि।
प्रधानहरूको चाहिँ आनै अझ बजाउने
प्रदान गर्दा अन्त
केही त छैन रहेछ।
अदाले गर्दा
ऊ कर्मु कर्मु यो त तँलाई दिएको, ऊ माथि आखेले दिनुभएको हो। यहाँ आऊ छिटो, आखेले यो चाहिँ भाइलाई दिएको।
ए भाइलाई दिनुभएको thank you भन्दै यहाँ।
Thank you.
आमा एकैछिन लु, यतिकोमा लु बजाउ त, अर्कोपट्टि पनि छ बजाउनु।
लु बजाऊ,
खोइ बोटेको त
खास माल उहाँ छ है, 8000को माल चाहिँ उहाँ छ है खास।
यो हो।
लु यो कसले ट्राई गर्ने अङ्कल? लु त समला बिट हिर्काउँ त अझ अङ्कल।
अङ्कल सक्छ? सक्छ होइन?
त्यो होला नि
कहाँ हो हाम्रो अङ्कल त फेरि गिटारिस्ट हो नि त, म्युजिसियन हो नि।
हो र, हो र।
ए
है समला बिट बजाउँछ। यो 8000को माल है।
उयो छ हौ यसमा ऊ बाँधेको छ त यो
कति बज्दो रहेछ ट्राई गरौँ त अङ्कल। यो सम्ति साहब,
दामी रहेछ है।
कहाँ हो यो त
यो सम्ति साहब बजाउनु
8000को माल हो कि?
खोलौँ न।
यो चाहिँ अङ्कलले बजाउँछ है,
कसले बजाउँछ?
एकछिन बाँधिदिउँ ल।
कि बाजे ससुरा?
बुढोले सरै पारेर ल्याउँदैन होला।
किन मुखो मात्रै भारी
गद्दा खोल्नु
अङ्कलले बजाउँछ दामी।
अङ्कलले?
उहाँ चाहिँ गायक हो नि त, नारायण गोपाल हो उहाँ चाहिँ,
के हो र?
Narayan Gopal.
उता अजा चाहिँ।
ए त्यसले गर्दा यता चाहिँ म्युजिक
अब मेरो केटा पनि मादल बजाउने भए यसले सिक्छ होला है,
त्यसले त अब धुवा काट्ने रहेछ। माथि आँखाले पठाएको
अब यो ढुक्क बनाउँछ यसले, बजाको बजा गर्छ यसले।
सिक्नु ल भाइ। ऊ अजाले सिकाइदिन्छ अरे, बजाउनु पर्छ नि हौ।
राम्रो हो सिकेको त।
कस्तो हाम्रो यो गोर्खा, यो के हो थाहा छ अजालाई?
अजाले सिकाइदिन्छ ल तिमीलाई ल।
लु कतिको रहेछ लु त पक्रेर भनौँ न। यो च्याप्लुङ
के हो?
अङ्कलले बजाउनु
खैचडी कि के अरे यो छेत्रीहरूले बजाउने खैचडी अरे,
ए पक्रिनु
दामी रहेछ यो।
तालपा
खैचडी होइन अरे फेरि उता सम्धि बाजेले। अलिक भनिदिनुहोस् त सम्धिलाई।
यता देखाउनु न।
यो मादल चाहिँ खतरा साउन्ड भएको चाहिँ बोकेको नि त हामीले,
बजा नानी बजा।
ए यो
होइन म
अरू पनि थियो कि, अरू साउन्ड यस्तो थिएन यासिङ, यो चाहिँ डेन्जर बज्दो रहेछ नि त।
बिहानै गएर चाहिँ सबै चोइस गरी बोकेर
तल उयसलाई पो बोलाउनु पर्ने रहेछ त्यो बजाउनु
नाल रहेछ नि त यो।
त्यो बोजूलाई
बजीलाई
बोजूलाई।
भाइरल बोजू बोलाउँ है,
बोजू बजाउनु बोलाउनु पर्ने।
खतरा बज्छ नि हौ यो अङ्कल
ल बजाउ सम्झीले पार ल्याउँछ ल।
पारा ल्याउँछ नि, उहाँ त गिटारिस्ट हो नि त, हेट म्युजिसियन हो नि, हेर्नु न अब।
कुन चाहिँ गीत,
लु सम्मलाई बिट बजाउनु लाउनु नि टाउकोमा त्यो पाप।
टाउकोमा लाउनु न, कस्तो राम्रो रहेछ साउन्ड साथ।
ल तपाईँले ट्राई गर्नुपर्ने भइगयो त अन्त। साउन्ड ठिक रहेछ अङ्कल,
कुन चाहिँ गीत, कुन चाहिँ गीत, कुन चाहिँ गीत? ल
लखनाले जुरायो भने
समला समला।
बजाउनु नि बजाउनु त्यही।
सबैलाई भिडियो नि।
भेटाउने दो बाटो छुटाउने गोरेटो, मेजिन्जेलको सम्झना टुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि। अब पारा आउने रहेछ दाइ।
अब नयाँ घरको त दान दक्षिणा पनि ल्याउनु पऱ्यो है।
अङ्कल कस्तो रहेछ साउन्ड?
राम्रो रहेछ यो।
ठिक छ है? गिटार तलै छ है घरमा, गिटार पनि ल्याउनुपर्छ।
तलै
ल साथीहरू, अब चाहिँ यहाँ आएर एकदम तपाईँहरू कुन चाहिँ चिज बजाउने गाउने है, अझै अरू सामान आउँदैछ, किनभने अहिले अलिकति त्यस्तै भएर मिलेन भनौँ न है, बाइकमा लिएर आएको। अझै तपाईँहरूको अरू सामान पनि आउनेवाला छ, तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस् होला के के चाहिन्छ है। अझै पनि ल्याएर तपाईँहरूलाई म यहाँ राखिदिनेछु, तपाईँहरू आउनुहोस्, मजाले इन्जोय गर्नुहोस् भनेर भन्न चाहन्छु। ल होइन, के हो यो आज सासु आमाले के गर्दैछौ,
झ्याप्टो पिसायो। ए पिसायो।
के रोप्नु भएको यो?
ए यो रोपेकै हो।
रोपेकै हो यो? अब यो उक्लिँदैन, मर्दैन पनि, यो लाइफ टाइम हो,
अब उक्लिँदैन यो, मर्दैन पनि उक्लिँदैन पनि, लाइफ टाइमै हो। ए मम्मी त्यसरी बन्द गर्छ? अँ।
रोप्नु पर्दो रहेछ यसरी। साथीहरू, आज तपाईँहरूलाई भन्नुपर्दा चाहिँ हिजो तपाईँहरूले राजु आसेङकोबाट के के ल्यायो भनेर सोच्नु भइरहेको होला होइन, अनि तपाईँहरूले कमेन्टमा पनि लेख्नु भएको थियो त्यो चिजहरू चाहिँ एकदम इम्पोर्टेन्टको हो, त हामीलाई चाहिन्छ भन्नुभएको थियो। ल तपाईँहरू कतिजनाले बजाउनु हुन्छ आएर यहाँ तपाईँहरूको कलालाई यस जग्गामा आएर हल्का तोङ्बा खाँदै आफ्नो कला देखाउनु सकिन्छ। नम्बर वानमा तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ बवाल चिज आएको छ, दाम भन्दिनँ तर फेरि राजु आसेङले कराउँछ मलाई हो। दाम चाहिँ खतरै हो, साउन्डै खतरा छ यसको, सुन्नुहुन्छ? आमामा, यहाँ हेर्नुहोस् न, यो चिज आइसकेको छ। लहनाले जुरायो कि बहनाले भेटायो, आमामा हो। अनि यो फेरि डम्फु आयो, अम्मैले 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 जान खैलाला भन्ने यो फेरि हो। अनि यो उतापट्टि छ एउटा खैचडी अरे, यो फेरि अब राजा सिंहले भनेको यो फेरि रामा रामा ए हरे हरे भन्ने अरे यो चाहिँ फेरि हो। अनि अझै च्याप्लुङ भन्ने चाहिँ अलिक ठुलो हुँदो रहेछ, बाइकमा ल्याउनु मिलेन, त्यो पनि आउँदैछ च्याप्लुङ पनि। र साथीहरूले च्याप्लुङ मादलको दाम सोद्धाखेरि यो 8000हरूको हो माल है। र यसै अहिले यो जुन हाम्रो डेकोरेसनको काम साथसाथै जमाना अनुसार चल्नु पर्ने भएकोले गर्दा यहाँ नेटको धेरै समस्या भइरहेको थियो, एकदमै धेरै समस्या भएकोले गर्दा चाहिँ यहाँ भाइहरूले फेरि आजदेखि चाहिँ जियोको वाइफाई यस्तो तुफान कुद्ने नि फेरि करेन्ट पनि है, खतरै कुद्छ अरे है।
हजुर राम्रो कुद्छ त।
अब
सोच्दा सोच्दै आउने, सोच्दा सोच्दै आउने।
आम्मामामा, अब त दिनमा 15वटा भिडियो फ्याँक्दा पनि हुन्छ भन्नुहुँदैछ उहाँहरूले हो। र हाम्रो फ्यामिलीमै 5वटा जस्तो हामी फोन चलाउँछु। मैले जहिले पनि रिचार्ज गरेकोले हत्तु भएर चाहिँ यसपालि जियो लगाइदिएको छु। यसको मन्थली रिचार्ज कति छ?
यसको मन्थली रिचार्ज 704 रुपियाँ
700मा हाम्रो 5वटा फोन चलिन्छ।
इन्क्लुडिङ जिएसटी। आरामले 15वटासम्म चल्छ। 30 एमबिपिएसमा, 30 एमबिपिएसमा 15वटा चाहिँ
पैसा त पुरै बाँच्ने रहेछ त मेरो त।
प्लस यसमा ल्यान्डलाइन कल पनि छ।
एकदम चल्छ। ल्यान्डलाइन कल पनि छ यसमा।
त्यसलाई एकछिन नकाट्नुहोस् ल है। र यी उहाँहरूले लप्चूबाट आएर यो एरियामा धेरै लगाइसक्नु भएको छ, तपाईँहरूले पनि लाउनु सक्नुहुनेछ। बवाल ठोकठाक भएर चाहिँ यो भित्रै राख्ने, बाहिरतिर त अब हामी कोही बेला नहुँदा बाँदर आइदिन्छ, फेरि जियोमा बाँदर नाचिदिरहेको क्या। र हाम्रो
जियोमा बाँदर नाच्यो भने त हामी आइपुगिहाल्नु पऱ्यो नि।
पियानोमा त्यहाँभित्र हेर त बा छ त्यसमा।
अनि यो भित्र नै हामीले यसलाई इन्स्टल गऱ्यौँ है साथीहरू। र कतिको कुद्दैछ त्यो पनि बताउने छु। विशेष चाहिँ तपाईँहरू आउनु हुँदाखेरि चाहिँ यहाँ नेट नपाउँदा मजा आउँदैन कि, साथीहरूको लागि नै गरिदिएको यो सबै। अब फेरि मेरो लागि पनि भयो, दर्शकलाई पनि भयो।
हजुर।
हजुर, अब तपाईँले अहिले यो हामीले इन्स्टलेसन गरिसकेर सबै एक्टिभेसन गर्छ हो।
कतिजना यहाँ आएर लाइभ छोड्छु भन्ला। एकदम एकदम एकदमै एकदमै।
तपाईँले स्पिड टेस्ट पनि देखाइदिनुहोस् होइन, कतिको चल्दो रहेछ आधार कार्ड।
आधार कार्ड होइन,
हजुर, यहाँ मैले गरेँ कि फोटो लिनुपर्छ, तपाईँको फोटो लिनुपर्छ।
ए मेरै लिनुपर्ने। ल साथीहरू है, तपाईँहरूलाई बनिरहनुहोस् होला भिडियोमा यो घरमा।
यहीँ उभिनुहोस् न एकैछिन,
ल ल तपाईँलाई अहिले देखाउने छु, एकछिन चाहिँ पर्खिनुहोस् है।
अलिकति यता, अलिकति यता।
ल साथीहरू, अहिले हो भने चाहिँ जियोको वाइफाई टिस्टा खोलाको पानीभन्दा
हजुर,
स्पिड आइसकेको छ मेरोमा। तपाईँहरूलाई पनि जरुरत परेमा चाहिँ म तपाईँहरूलाई यहाँ आउनुहुँदा चाहिँ दिनेछु है, तपाईँहरूकै लागि हो सबै।
यसमा तपाईँको अब टिभी सिभी सबै चल्यो।
टिभी अलिक बादमा आउँछ, अहिले नल्याउँ टिभी, नानी पढिसकेको छैन फेरि।
टाटा स्काईको झमेला चाहिँ सक्यो यो वाइफाईले।
सक्यो। एकदम चिप एन्ड बेस्ट वायरलेस। कतिमा चाहिँ लगाइँदैछ अहिले ठक्कै यहाँ साथीहरूले हेर्दाखेरि
यो तपाईँको 2222 रुपियाँ चाहिँ तपाईँको कम्पनीको उयो हो। हामी इन्स्टलेसन आउने गर्ने मान्छेलाई चाहिँ 500 रुपियाँ चाहिँ दिँदैछ, किनभने अब टाढोबाट तपाईँको सामान ल्याउनु पर्यो।
आउँछ। अच्छा अच्छा, लसो जानुभएको हुन्छ, एकदमै
आउँदैछ नि
हजुर हजुर, कतिवटा के हो कसो हो सब हुन्छ।
आउँदै गर्नुहोस् है है। ल साथीहरू, तपाईँहरू पनि लाउनु चाहनुहुन्छ लाउनुहोस्, किनभने यो एकदम फाइदाजनक कुरो लाग्यो मलाई।
ए हुन्छ जुजु।
किन मेरो यहाँ परिवारमा तिन चारवटा
ए हुन्छ हुन्छ दाजु,
मोबाइललाई डेली मन्थली मैले 500सम्मको एउटालाई रिचार्ज गर्दा पनि 3 2000 खर्च थियो चारजनामा, 4 5 20 होइन। र अब यसले त मलाई कति 3 महिना फ्री,
3 महिना फ्री हो।
3 महिना फ्री,
3 महिना फ्री हाम्रो चारवटा मोबाइल चल्छ।
चारवटा मोबाइल चल्छ त 702 रुपियाँको रिचार्ज
त्यहाँबाट उता चाहिँ 702को रिचार्ज गरेपछि चारटै मोबाइल चलिगयो।
चलेको। तपाईँको यसमा जियो जोइन भन्ने प्ले स्टोरबाट डाउनलोड गर्नुपर्छ।
ए अँ भाउजू,
त्यो चाहिँ तपाईँको ल्यान्डलाइन नम्बर हो, जहाँ पनि अल ओभर इन्डिया जति घन्टा केटा र केटी भयो भने त तपाईँको दिनभरि बात गर्दा पनि भयो।
तपाईँलाई एउटा अझै एउटा
जियो जोइन, अच्छा अच्छा, ल
जोइन, जियो जोइन भन्ने त्यो, तर त्यो चाहिँ वाइफाईसँग कनेक्ट हुनु पऱ्यो।
अच्छा अच्छा अच्छा।
वाइफाईसँग कनेक्ट छैन भने चाहिँ चल्दैन।
ल तपाईँलाई के कसो लाग्यो कमेन्ट गर्नुहोस्, अनि उहाँहरूको कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँको नम्बर दिइराख्नुहोस्, यहाँ हाम्रो साथीहरूले लाउँछ होला।
6296163628
यसमा कन्ट्याक्ट गऱ्यो भने ठ्याक्कै भेट्छ।
ठ्याक्कै लागिहाल्छ। अझै एउटा नम्बर लिइराख्नुहोस्, 7908080452।
ल ल भाइहरूलाई बहुत धन्यवाद।
यो चाहिँ मेरो पर्सनल नम्बर हो। यसमा हजुर
पछि यहाँ ओपनिङमा आउनुपर्छ है। र जियोको कतिवटा प्रब्लम तपाईँलाई फोन गर्नु पऱ्यो होला नि त।
मलाई डाइरेक्ट कल गर्दा भयो।
ल साथीहरू, तपाईँहरू पनि लगाउनुहोस्।
अनलाइन कतिजनाले अनलाइन बुकिङ गर्छ, त्यसमा अलिकति हामीले ढिलो थाहा पाउँछ, किनभने तपाईँको अनलाइन बुकिङ गर्दा चाहिँ फेरि यो चिज डाइरेक्ट कलकत्ता पुग्छ, कलकत्ताबाट फेरि सिलगढी आउँदा चाहिँ हामीले ढिलो थाहा हुन्छ।
हजुर, अच्छा अच्छा।
त्यही डाइरेक्ट मलाई सम्पर्क गऱ्यो भने चाहिँ म लगत्तै नै भइहाल्छ।
ल साथीहरू, तपाईँहरू पनि लगाउनुहोस् होला भनेर भन्न चाहन्छु। कुरा नबुझे अझै फोन गर्नुहोस्, उहाँहरूको नम्बरमै कन्ट्याक्ट गर्दा पनि हुन्छ। ल हवस्, अहिले हाम्रो यहाँ डेकोरेसनको काम हुँदैछ। यहाँ यी ओहो झ्याँटो त रोपिसकेछ सासु आमाले त फेरि। ल यहाँ त डम्फु मादल सबै बसिसकेछ है। ल है साथीहरू, कस्तो के हुँदैछ, प्रोग्रेसमै छौँ हामी।
हुन्छ दाजु, भेट्दै गरौँ।
ल धन्यवाद तपाईँहरूलाई पनि। ल ल यहाँ साथीहरूले चाहिँ जियोको वाइफाई मात्रै होइन, सिसिटिभी क्यामेरा पनि लाउने काम गर्नु हुँदो रहेछ।
हुन्छ, सिसिटिभी
र सायद अब अलिक पछि यहाँ अनि तल घरमा पनि लागिन्छ होला साथीहरू। तपाईँलाई चाहिएमा झट्टै तुरुन्तै फोन गर्नुहोस्, हाम्रो भाइहरू लप्चूबाट हो, एकदम छिटो स्पिड केटाहरू हो, आएर आधी घन्टाभित्रमा ठामटिम होइन।
10 माइल। हजुर
ल धन्यवाद, फेरि भेट्छौँ।
हुन्छ ल,
सबै कुरो बताइदियो होला नि त भाउजूलाई।
हुन्छ दाजु, हजुर हजुर एकदमै
आउँदा निस्किन्छु नि यहाँ।
म त घरमा त्यति हुन्न हो, ऊ भाउजू रहेछ
हुन्छ। मैले भनेको छु नि, केही प्रब्लम भयो भिडियो कलिङ गर्नु, नर्मल कल होइन।
एकदम। ल ल ल साथीहरू, भेट्दै गरौँ।
हुन्छ हुन्छ त।
ल ल ल धन्यवाद। ल मिस्त्री बा ओपनिङ गरौँ त मिस्त्री बा मादल नगर भाइ एकछिन।
मजा आउँदो रहेछ।
खतरा दियो त मिस्त्री बाले, कलाको भारी रहेछ।
दामी मजा आउँदो रहेछ।
ल ल, आम्मामा, मादल बजाइदियो नि। बजाउ बजाउ भेना। कहाँ सिक्नु भएको?
घरमै अलिअलि यताउता ठिकठाक बजाएको नि अब।
अघिको दामी बजाएको फर्स्टको टोन औ त्यो।
सिक्दो रहेछ। कुन बिट हो यो चाहिँ?
यो चुड्के
चुड्के। एउटा गीत पनि गाइदेऊ भेना।
गीत त आउँदैन।
अलिक चिया चाहिँ खानु पर्यो गीतको लागि। ओपनिङ भयो है मादल हाम्रो। यहाँ ऊ सिक्दै पनि छ भाइले, भाइले सिक्दैछ।
यसले सिकाउनु पऱ्यो नि त, हामीले त
भाइको चाहिँ यो हो। ल अझ आउँछ बजाउनु।
यसलाई सिकाउनु पऱ्यो नि त अलिकति। बजाउ है,
यो दामी
भेना कस्तो बज्दो रहेछ यो मादल? ठिक छ मादल?
दामी छ नि।
टाइट गरेकै छैन हेर्नुहोस् हो,
ल साथीहरू, तपाईँहरू पनि बजाउनुहुन्छ चाहनुहुन्छ भने आउनुहोस् है।
अलिक टाइट गरी हेर्नुहोस् कस्तो बज्दो रहेछ।
तेल चाहिँ पऱ्यो भने खै झऱ्यो।